नमस्कार, कार्यक्रम हिमाली मन्थनमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म कार्यक्रम प्रस्तुता सचिता बुढाथोकी। हामी हिमाली मन्थनमा हिमाली जीवनशैली र हिमाली विषयवस्तुसँग नजिकेर कुराकानी गर्नेछौँ। आज हामी हिमाली मन्थनमा विशेषतः र्याफ्टिङको विषयमा मन्थन गर्नेछौँ। नेपालमा जुन र्याफ्टिङको कुरा गर्नुपर्दाखेरि नेपालका नदीहरू विश्वमा प्रख्यात छन्। यति मात्र होइन, यहाँ के छ भने नेपालमा विश्वका मानिसहरू नेपालमा र्याफ्टिङ गर्न आउन रुचाउँछन्, किनभने नेपालका नदीहरू र्याफ्टिङका लागि विशेष छन्, त्यसले गर्दाखेरि आउन चाहन्छन्। तर पछिल्लो समय लकडाउन भनौँ या यावत समस्याले गर्दाखेरि नदीहरू मासिँदै पनि गएका छन् भने अर्कोतर्फ र्याफ्टिङ पेसा जुन मात्रामा विकसित हुनुपर्ने हो त्यो मात्रामा विकसित भएको छैन। आज हामी यसैको सेरोफेरोमा रहेर कुराकानी गर्नेछौँ र कुराकानीको लागि आज हामीले हाम्रो स्टुडियोमा निम्ताएका छौँ Nepal Association of Rafting Agencies नाराका उहाँ हुनुहुन्छ महासचिव शिशिर खनाल। यहाँलाई स्वागत छ।
धन्यवाद, thank you.
आराम हुनुहुन्छ?
ठिक छ।
लकडाउन त खुल्यो, केमा व्यस्त हुनुहुन्छ?
हजुर, अहिले खास लकडाउन त खुल्यो तर पर्यटन क्षेत्रलाई पुरै खुलाइसकेको छैन। हामीलाई सरकारले 15 गते चाहिँ अफिसहरू खोल्नु र 1 गतेबाट चाहिँ तपाईँहरू अपरेसनमा जान सक्नुहुन्छ भनेर उहाँहरूले निर्देशन गर्नुभएको छ। र हामीले अपरेसनमा जाँदाखेरि अस्ति भर्खर पर्यटन मन्त्रालय र WHO जुन प्रोटोकल लागू भएर चाहिँ हामीले अपरेसन गर्नुपर्ने हो जुन खुलेपछि, त्यसमा चाहिँ हामीले हाम्रो प्रिपरेसन र हाम्रा गाइडहरूलाई ट्रेनिङ गराउँदैछौँ। र अपरेसनमा भदौ 1 गतेबाट अपरेसनमा जाँदै गर्दा पनि हामीले कसरी चाहिँ हाम्रा स्टाफहरू, हाम्रा पर्यटकहरूलाई चाहिँ सेफ गरेर चाहिँ हामीले हाम्रो अपरेसन गर्न सक्छौँ भनेर अगाडि लानलाई हाम्रा गाइडहरू विशेषतः जो हामीसँग प्रोफेसनल्ली गाइडिङ गर्नुहुन्छ उहाँहरूलाई ट्रेनिङमा व्यस्त गराउँदैछौँ अहिले।
यही काममा व्यस्त हुनुहुन्छ।
हजुर
यता र्याफ्टिङको व्यवसाय पनि हुनुहुन्छ। के छ नेपालको अवस्था?
हजुर। अब विशेष गरी राफ्टिङ भनेको हामीले 1970को दशकबाट चाहिँ सुरु भएको व्यवसाय, हामी राफ्टिङ व्यवसाय, र जति पनि फस्टाउनु पर्ने हो त्यति नफस्टाएको भन्ने अलिकति हामीलाई लागेको छ। किनभने हाम्रो देशको विकास गति नीति निर्माण नभइकन विकास हुने पछि बल्ल सोच्ने खाले अलिकति हामीले त्यस्तो देखेका छौँ। विशेष गरी अहिलेको पल्युसनको कारण, क्लाइमेट चेन्जका कारणहरू, होइन, ड्यामका कारणहरू हामी व्यवसाय चाहिँ अलिकति पछाडि परेका छौँ। र अब यसलाई चाहिँ हामीले पोलिसीमै सुधार गरेनौँ भने हामी अझ पनि पछाडि पर्छौँ भन्ने लागिरहेछ हामीलाई अहिले।
जस्तो यहाँले भन्नुभयो विभिन्न नीति निर्माण हुन सक्छ, वातावरण प्रदूषण पनि भइरहेका छन्, नदीहरूमा फोहोर गर्ने, नदीहरूलाई प्रदूषित पार्ने कामहरू पनि भइरहेको छ।
हजुर हजुर हजुर।
यो कसो कारणले भइरहेको छ त?
अब यस्तो छ खास, अब नदीको छेउछाउमा बस्ने जनस्तरसम्म हामीले चेतना फैलाउन नसक्नु एउटा मुख्य कारण हुनसक्छ। दोस्रो चाहिँ हामीसँग स्पेसल्ली भन्ने हो भने नदी नीति नै छैन। नेपाल सरकारसँग नदी नीति नहुनु हामी दुर्भाग्य मान्छौँ, किनभने नदी नीति जब हुन्छ तब मात्र हाम्रो खोला नदी नाला चाहिँ सुरक्षित हुन्छन्। भन्न खोजेको मतलब के भने हाइड्रो ड्याम कुन नदीमा बनाउने, कुन हाइटमा बनाउने, तपाईँको सिभिलाइजेसन कुन साइडमा राख्ने, होइन, बालुवा उत्खनन लगायतका विकास निर्माणलाई चाहिने सामग्रीहरू कुन हाइटबाट चाहिँ निकाल्न सक्ने र राफ्टिङ वा जल पर्यटनलाई कुन हाइटदेखि कुन हाइटसम्म राख्ने गरी एउटा चाहिँ नदी नीति आइदियो भने त्यसले चाहिँ सम्पूर्ण व्यवसायलाई एउटा वैज्ञानिक तौरबाट सक्षम बनाएर र देशको विकासमा पनि टेवा पुर्याउँछ। तर अहिले हामी के गरिरहेछौँ भने हामीसँग नदी नीति छैन। यसको कारण के भने हामीसँग हाइड्रो ड्याम जहाँ चाहिँ राफ्टिङ हुन्छ, स्पेसल्ली जहाँ चाहिँ जल पर्यटन चाहिँ अलिक बढी खेलिन्छ, हामी विशेष गरी 1500-1600 मिटर हाइटबाट 400 मिटरको हाइटसम्म चाहिँ राफ्टिङको लागि अलिक फेमस छौँ, किनभने त्यहाँ चाहिँ करेन्टहरू, वाटर वेभ्सहरू चाहिँ बढी हुन्छ।
हजुर।
ती ठाउँहरू चाहिँ इजी एक्सेस पनि छन्, भनेको मतलब रोडसँग कहीँ न कहीँ कनेक्सन छ र हामीलाई जान आउन सुविधा छ। र अहिले चाहिँ के भइदियो भने ड्यामहरू, हाइड्रो ड्यामहरू चाहिँ विशेष गरी ती क्षेत्रहरूमा अलि बढी भए। अब तपाईँलाई भनौँ, नेपाल सरकारले राफ्टिङको लागि 16वटा नदी खोलेका छ। ती 16वटा मध्ये हामीसँग 14वटा खोलाहरूमा ड्याम अलरेडी भइसक्यो। अब त्रिशुली र तपाईँको कर्णाली मात्र बाँकी छ। अब कर्णालीको र त्रिशुलीको दुवै ठाउँमा ड्यामको लागि प्रपोज पुगिसकेको छ। हामीले अहिले चाहिँ के भनिरहेछौँ भने नदी नीति बनाउनुहोस् र बल्ल अन्य विकासका कुराहरू सोच्नुहोस्। यति भन्दै गर्दाखेरि राफ्टिङ व्यवसायी त हाइड्रो पावरको विरोधी रहेछन् भन्ने कुरा नि आउला, यो चाहिँ होइन। फेरि हामीले विकास गर्नुहोस्, तर क्षेत्रगत रूपमा छुट्याएर वा नीति बनाएर त्यो गरिदिनु भयो भने सबै व्यवसाय, सबै जनताहरूले सुविधा नि पाउँथे र हामी त पर्यटन व्यवसायी, विदेशी मुद्रा आर्जन गर्ने सबभन्दा ठुलो क्षेत्र र प्रमुख क्षेत्र पनि हो।
हो।
होइन? हामी नै धरापमा पऱ्यो भने राष्ट्रको अर्थतन्त्रमा कति चाहिँ असर गर्छ भन्ने कुरो त्यो चाहिँ सरकारले अलिकति बुझ्न जरुरी छ कि जस्तो लाग्छ।
यहाँले निकै नै महत्त्वपूर्ण कुरा उठाउनु भएको छ। नीति नबन्नेकै कारणले गर्दाखेरि नदीहरू मासिँदै गयो भने अवस्था कस्तो छ? नदीको कुरा म जोड्छु फेरि पनि।
अब अवस्था मैले अघि पनि जोडेँ, जुन नीति नै नभएपछि अवस्था त हामीसँग भयावह छ भनौँ। अब अहिले पछिल्लो समय अहिलेको म करेन्ट इस्युलाई जोड्न चाहन्छु। कोरोनाको कारण पनि कहीँ न कहीँ हामीसँग पल्युसन र ग्लोबल वार्मिङको कुरो हो कि भनेर वैज्ञानिकहरूले सूचित गरिसकेको अवस्था छ हामीलाई, होइन?
हजुर,
यी चाहिँ के हो भने हामीले पर्यावरणलाई सँगसँगै लान नसकेको हो कि भन्ने बित्तिकै हाम्रो सिभिलाइजेसन, ह्युमन सिभिलाइजेसन कहाँबाट उत्पत्ति हुन्छ? नदी नालाका किनारबाट, होइन?
एकदमै।
हामीले नदी मास्दै गर्दाखेरि त्यहाँभित्रका इकोसिस्टमहरू सबै भनौँ न ओभरअल इकोसिस्टम नै बिग्रिने कारणले यिनलाई चाहिँ जोगाउनुपर्छ। यी पर्यटनलाई मात्र होइन, इकोसिस्टमलाई र हाम्रो समग्र तपाईँ हाम्रो जीवनशैलीलाई नै र हाम्रा भविष्य पिँढीलाई देखाउनलाई
नदीको महत्त्व र विशेषता नबुझ्या हो कि हामीले?
हामीले यस्तो भयो। अब हामीले नबुझेको पनि हो, बुझाउन पनि सकिएन। म चाहिँ यसरी भन्छु, यसलाई चाहिँ दोष एउटालाई मात्र दिनुभन्दा हामीले पनि केही न केही हदमा हामीले नै दोष लिनुपर्छ। हामीले जो पनि नेपालका जति पनि जनसङ्ख्या छ उहाँहरूलाई नदीको बारेमा, नदीले यो चाहिँ हामीलाई दिन्छ है, यो यसरी चाहिँ हामी भोलि समृद्ध रहन सक्छौँ, नदीलाई उपयोग गरेर हो कि नत्र नदीलाई बेचेर होइन भन्ने खाले त्यो चाहिँ हामीले हाम्रा राजनीतिज्ञ हामीहरूले नै बुझाउन नसकेको हो। त्यसरी चाहिँ म एनालाइसिस गर्छु।
त्यसले गर्दाखेरि नदीहरू बेचिँदैछन्, किनबेचको खेल भइरहेको छ
हजुर, अब तपाईँलाई भनौँ हाइड्रोड्यामको लागि झोलामा चाहिँ लाइसेन्स लिएर हाइड्रोड्यामको लागि सबै त्यहाँ चाहिँ फेरि खेलहरू भइरहेछ, होइन? हामी राफ्टिङ व्यवसायी के भन्छौँ भने ती जोगाइदिनुहोस्, हामी व्यवसाय गरेर यहाँहरूलाई राजस्व तिरेर यहाँहरूको समृद्ध बनाउँछौँ भनिरहेछौँ, होइन?
र देशलाई समृद्ध बनाउँछौँ।
त्यसमा चाहिँ सरकारले कहीँ न कहीँ सरकार चुकेको हो कि भन्ने चाहिँ हामीलाई लागिरहेछ। जब Nepal Association of Rafting Agencies नारा 1989मा जन्मियो, त्यो दिनदेखि आजसम्म पनि हामीले नदी संरक्षण, नदी सरसफाइ भनेर सरकारसँग, प्रत्येक सरकारसँग, फेरि एउटा यो सरकार ऊ सरकार भन्ने छैन, जब सरकार चेन्ज हुन्छ हामी सबभन्दा पहिला हाम्रा मागहरू नदी संरक्षण गर्नु पर्यो, नदीलाई नीतिमा ढालेर बल्ल विकास हुन्छ भनेर बुझाउने कोसिस गर्दैछौँ। तर हाम्रो दुर्भाग्य भन्नुपर्छ, हामीले त्यो बुझाउन सकिरहेको छैनौँ।
अहिलेसम्म त्यो माग सम्बोधन भएको अवस्था छैन।
हजुर हजुर,
नेपालका कुन कुन नदीहरू चाहिँ राफ्टिङका लागि उपयोगी छन् त?
मैले अघि पनि भने नेपालका 16वटा नदी चाहिँ नेपाल सरकारले
सबै उपयुक्त छन्?
होइन उपयुक्त त हाम्रा 16वटा मात्र होइन, हामीले लगभग 100वटा नदीहरू उपयुक्त छन्। तर त्यसमा हाम्रा भौगोलिक विकटता, होइन, हामीलाई इजी एक्सेस भनौँ वा विश्वको आँखा परेका नदीहरू 16वटा, जुन चाहिँ अब तपाईँलाई मैले 16वटा नदीको नाम भन्नुभन्दा मैले चाहिँ विशेष गरी 3टा नदीको नाम भने हजुरलाई, किनभने यो चाहिँ वर्ल्डको टप 10 रिभर मध्येको हामीसँग पर्छन्।
छनौटमा परेका होइन? एकदमै।
कर्णाली टप 5मा पर्छ, तपाईँको भोटेकोशी टप 7मा पर्छ, सुनकोशी टप 10मा पर्छ। तर विडम्बना भोटेकोशी टप 7मा पर्दै पर्दै गर्ने हाम्रो मध्य भोटेकोशी आयोजना, त्यसले गर्दा हामी अहिले त्यो भन्न सक्ने अवस्थामा छैनौँ। सुनकोशी त्यस्तै भइसक्यो, अब कर्णालीमा त्यस्तै कुरो आइसकेको छ। यद्यपि कर्णाली भनेको फेरि विश्वमा हामीले राफ्टिङ गर्न सक्ने सबभन्दा लामो नदी हो। अहिलेसम्म विश्वमा सबभन्दा लङ्गेस्ट राफ्टिङ रेस गरिएको 188 मिटर छ, किलोमिटर छ। तर हामीसँग कर्णालीमा 242 किलोमिटर चाहिँ राफ्टिङको लागि उपयुक्त छ।
हजुर।
ती नदीलाई चाहिँ हामीले फ्री फ्लोइङको रूपमा जबसम्म राख्न सक्दैनौँ र राख्नुपर्छ भन्ने कुरो चाहिँ बुझ्दैनौँ, तबसम्म चाहिँ हामीले पर्यटन व्यवसाय, त्यसमा पनि राफ्टिङ व्यवसायलाई चाहिँ कहीँ न कहीँ पछाडि पारेका छौँ कि भन्ने भान हुन्छ।
अब नेपालका भनौँ नदीहरू राफ्टिङलाई किन विशेष छन्?
एउटा त हाम्रो भौगोलिक रूपमा हामी धेरै नै माथि छौँ विश्वको तुलनामा। सिनिक ब्युटी एउटा सबभन्दा मोस्ट इम्पोर्टेन्ट सिनिक ब्युटी छ। हाम्रा नेचर गिफ्टेड नदीहरू हुन् र हिमाली नदीहरू हुन्। स्पेसल्ली हाम्रा हिमालबाट बगेका पानी, बगेका नदीहरू जुन चाहिँ बाह्रै मास बगिरहन्छन्, ती नदीहरू स्पेसल छन्।
बगेका नदीहरू हो।
र अर्को भनेको हामीसँग करेन्ट, हामीले वेभ भन्छौँ वा हामीले ऱ्यापिड भन्छौँ, राफ्टिङमा चाहिँ ऱ्यापिड भन्छ, अब टर्मिनोलोजी सबैले नबुझ्न सक्नुहुन्छ।
ओहो, हजुर हजुर।
ऱ्यापिडलाई चाहिँ हामीले नेचुरल ऱ्यापिडहरू छन् जुन चाहिँ ओल्ड क्लास ऱ्यापिडहरू छन्, भनेको हामीसँग 6वटा ऱ्यापिड क्लासेस हुन्छ, तीमध्ये हामीसँग ओल्ड क्लास ऱ्यापिडहरू छन्। र विश्वको आँखा के छ भने भौगोलिक रूपले हामी एकदमै महत्त्वपूर्ण स्थानमा छौँ।
सानो देश भए पनि भौगोलिक रूपमा कल्चरली हामी सम्पन्न छौँ र भौगोलिक रूपमा हामी राफ्टिङ मात्र होइन, हामी राफ्टिङ गर्न जाँदै गर्दा हामीले सिनिक ब्युटीहरू, त्यहाँका लोकल कल्चरहरू, विभिन्न जनमानससँग घुलमेल, हाम्रा नेपालीहरूको आतिथ्यता, त्यसले गर्दा पनि नेपाली नदीहरू र नेपाली पर्यटन बजार चाहिँ विश्व सामु अलिकति आकर्षित छ।
सम्पन्न छौँ, आकर्षित छ। अब यो पर्यटनलाई अब कसरी जोड्ने? यहाँले भनिसक्नु भएको छ विश्व सामु परिचित छ, आकर्षित छ भन्नुभयो, अझ बढी आकर्षण गर्नको लागि के गर्न सकिन्छ?
विशेष गरी अब हामीले हाम्रो नदीलाई जोगाउन सक्नु पर्यो। सबभन्दा पहिलो कुरो चाहिँ हामीले हाम्रो नदी जोगायौँ भने हामीले विश्वको आँखा यता तान्न सक्छौँ।
मेन
6000 नदी नाला भएको ठाउँमा हामीले 16वटा नदी मात्र त जोगाउन सकेनौँ भने हामीले के गर्न सक्छौँ भन्ने एउटा विश्वले हेरिरहेको प्रश्न हामीलाई, किन राफ्टिङ व्यवसाय हामी किन विदेशीसँग प्रत्यक्ष वा अप्रत्यक्ष जोडिने व्यक्तिहरूको हामी राफ्टिङ व्यवसायी हो नदी नालाको केसमा।
प्रश्न त्यहाँ पनि छ। एकदमै।
र उहाँहरूले किन भन्नुहुन्छ राफ्टिङ यो चाहिँ एकदम विश्वको उत्कृष्ट नदी छ, तर तपाईँहरू किन लागिरहनु भएको छैन, तपाईँले सरकारलाई किन बुझाउन सक्नु भएको छैन भने उहाँहरूको उल्टो क्वेसन छ होइन। हामीले उहाँहरूलाई भनेका छौँ, हामीले सरकारसँग भनिसकेका छौँ, हाम्रा कर्णाली, भोटेकोशी, सुनकोशी, त्रिशुली, तमोर थुप्रै नदीहरूलाई चाहिँ हामीले जोगाएर ती नदीहरूमा विदेशीलाई आमन्त्रण र जति पनि हामीले अहिलेसम्म विदेशतिर गएर ब्रान्डिङ गरेका छौँ नेपाल सरकारको तर्फबाट वा पर्यटन बोर्डको तर्फबाट, राफ्टिङलाई चाहिँ कहीँ न कहीँ पछाडि छोडिएको छ कि, राफ्टिङको चाहिँ बाहिर गएर बजारीकरण गरिएन कि भन्ने भएर हामीले जब 8-10 वर्ष पहिलाबाट अब चाहिँ राफ्टिङलाई नि विश्व सामुमा चिनाउनुपर्छ है।
त्रिशुली थुप्रै छन् नि।
हामीले हाम्रो व्यवसाय भनौँ, अब ट्रेकिङ तपाईँलाई थाहा छ विश्व सामु परिचित छ, होटल अब वर्ल्ड क्लास होटलहरू नेपालमा नि छन्, टुर कल्चरली टुरहरू छन्, तर एडभेन्चर स्पोर्ट्समा ट्रेकिङ र एक्सपिडिसन मात्र होइन है, राफ्टिङ पनि विश्व मानसमा राफ्टिङ भनेको चाहिँ फेरि एउटा युनिक यसको आफ्नै प्रकृतिको खेल वाटर स्पोर्ट्स भएकोले नि हामीले अलिकति आकर्षित गर्न सक्छौँ।
एकदम भइरहेका पनि छन्, हुन्छन् पनि।
र त्यो राफ्टिङ मात्र आकर्षित गर्दै गर्दा हामीले हाम्रा कल्चर बुझाउन सक्नु पर्यो, हामीले हाम्रा नदीको संरक्षणका विषयहरू बुझाउन सक्नु पर्यो, हामीले हाम्रा लोकल मानिसलाई ट्रेन गर्न सक्नु पर्यो। र राफ्टिङ मात्र यस्तो, राफ्टिङ चाहिँ मलाई चाहिँ के लाग्छ भने राफ्टिङ मात्र यस्तो क्षेत्र हो जसले लोकल्ली पिपुललाई धेरै इम्प्लोइमेन्ट दिन्छ। भन्न खोजेको मतलब तपाईँ खोला नदी नाला
विदेशी भन्दा नि स्वदेशी पर्यटकलाई बढी आकर्षित गर्न सकिन्छ हामीले,
स्वदेशी पर्यटकलाई आकर्षित त अवश्य गर्न सकिन्छ, विदेशीलाई पनि हामीले हाम्रो मार्केटिङ स्ट्राटेजी केही न केही रूपले नेपाल सरकारले विशेष गरी हामी भौतिक पूर्वाधारमा नै अलिकति पछाडि छौँ।
छँदैछ।
राफ्टिङ व्यवसाय हुन त अब सम्पूर्ण पर्यटन व्यवसाय नै भौतिक पूर्वाधारमा हामी अलिकति पछाडि नै छौँ, तर राफ्टिङ व्यवसायलाई चाहिँ अहिलेसम्म भौतिक पूर्वाधारले कहीँ न कहीँ छोएन कि होइन। हामीसँग वर्ल्ड क्लास रिभर हुँदै गर्दा पनि हाम्रा नदी नालाको विषयमा हामीले बुझाउन नसकेर विदेशीहरू आकर्षित गर्न नसकेका हो कि। तपाईँको विश्वमा जहाँ पनि नेचुरल रिभरहरू छैनन् उहाँहरूले आर्टिफिसियल रिभर बनाएर वर्ल्ड रेस हजुर विश्व राफ्टिङ इन्डस्ट्री वा राफ्टिङ जनसमुदायको ध्यान तानिसक्नु भएको छ, तर हामीसँग नेचुरल रिभर हुँदा पनि हामीले तान्न सकेनौँ।
विश्वको ध्यान तानिरहेको अवस्था छ नि त। हो।
त्यसमा चाहिँ मलाई पर्सनल्ली भन्नुहुन्छ नि हाम्रा बजारीकरण अलि नपुगेको हो र सरकारको ध्यान पनि अलि धेरै नै नपुगेको।
प्रचार प्रसार पनि अनि त्यो सँगसँगै हाम्रो पूर्व तयारी यहाँले कुरा उठाउनु भएको छ।
हजुर, पूर्व तयारी। हजुर,
समस्याहरू के के छ त ऱ्याफ्टिङमा, चुनौतीहरू, समस्याहरू?
अब चुनौती भन्नाले अब मैले चुनौती राफ्टिङ इन्डस्ट्रीमा चुनौती भनेको हाम्रो जनमानसले जबसम्म हामीले नदी नालाको महत्त्व बुझ्दैनौँ तबसम्म चाहिँ चुनौती हामीसँग सधैँ रहन्छ। तपाईँ खोलाको तिरका मानिसहरू भनौँ, हाम्रा आदरणीय दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको पल्युसन भनौँ, डम्पिङ साइट भनौँ, अहिले पनि हामी हेर्न सक्छौँ नेपालको धेरै जस्तो डम्पिङ साइट कहाँ छ भने नि खोलामा, खोलाको तिरमा चाहिँ लगेर हामी डम्पिङ गरिदिन्छौँ।
एकदमै एकदमै।
त्यसले चाहिँ के भने नदी मात्र मासिने होइन, यसले चाहिँ मानस स्वास्थ्यमा नै असर गरिरहेको छ। र अर्को के छ भने हामीले हाम्रो राफ्टिङ इन्डस्ट्रीले अलिकति ब्रान्डिङ बढाउनुपर्छ भनेर हामी चाहिँ अहिले नारा त्यसमा अलिकति ब्रान्डिङमा चाहिँ हामी अलिकति लागिरहेछौँ। र हाम्रा जो पनि गाइडहरू, इन्टरप्रेन्योरहरू र यससँग आश्रित मजदुरहरू वा व्यवसायीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ राफ्टिङ इन्डस्ट्रीको बारेमा बुझाएर र खोला मात्र होइन, अब त हामी खोला, नदी, नाला, ताल, तलैया यी सबैको विषयमा बुझाएर तपाईँको पानी चाहिँ हामीलाई शुद्ध राख्नुपर्छ र पानी जन्य पदार्थले चाहिँ मानव स्वास्थ्यमा नि उचित हुन्छ है भनेर। यसले किन टुरिज्म मात्र भन्दाखेरि अलिकति बुझ्ने कन्सियसनेस अलिक कम हुने भयो।
हो, यो हेल्थसँग पनि जोडिएको छ भन्ने कुरा जोड्नु पर्यो हामीले।
हेल्थसँग जोडिया छ भन्यो भने मान्छे जनमानसमा चाहिँ अलिकति चाँडै कन्सियसनेस आउँदो रहेछ भन्ने हामीले त्यो अनुभव गरेर अहिले चाहिँ हेल्थको इस्युलाई चाहिँ अगाडि बढाएर र सरकारसँग टुरिज्मको इस्युलाई अगाडि बढाउने, जनमानसलाई चाहिँ हेल्थको इस्यु अगाडि बढाइयो भने यसको चाहिँ हामी काठमाडौँमा बसेका छौँ, तपाईँ त्रिशुली, भोटेकोशी, कर्णाली लगायतका क्षेत्रहरू भनौँ वा नदीहरू जोगाउनलाई हामी काठमाडौँमा बसेर सम्भव छैन। जबसम्म त्यहाँका स्थानीय बासिन्दाले बुझ्नुहुन्न तबसम्म ती जोगाउनलाई, तिनलाई संरक्षण गर्नलाई चाहिँ अलिक गाह्रो छ। त्यही भएर अहिले हामी चाहिँ डाइरेक्टली तपाईँको जो चाहिँ त्यसमा प्रत्यक्ष नदीसँग प्रत्यक्ष सम्बन्धित हुनुहुन्छ वा प्रत्यक्ष जोडिनुभएका समुदायलाई चाहिँ हेल्थ कन्सियसको रूपमा हामी बुझाउँदैछौँ उहाँहरूलाई र त्यसले चाहिँ हाम्रो राफ्टिङ इन्डस्ट्रीलाई दीर्घकालको लागि चाहिँ फाइदा हुन्छ।
जुन राफ्टिङको लागि चाहिँ अब यो स्वदेशी हुन्छ नि पर्यटकहरू त पर्यटकसँग जोडिएको छ, अब कसरी चाहिँ जोड्ने अब हामीले?
हजुर, अब हामीले यस्तो छ, अब अहिलेको हामी स्वदेशी भनौँ, स्वदेशी पनि हामी अलि बढी व्यस्त पनि छौँ अचेल होइन।
अलि बढी रुचि पनि देखिया हो कि?
हामीले चाहिँ सिङ्गल डे ट्रिप्स र टु डे ट्रिप, 2 दिनको वा चाहिँ एक दिनको ट्रिप, ओभरनाइट जाने, भोलिपल्ट एक दिन राफ्टिङ गर्ने, अघिल्लो दिन गर्ने, ओभरनाइट बस्ने, भोलिपल्ट राफ्टिङ गर्ने, यी प्रकृतिको प्याकेजहरू निकाल्न सकियो र हामीले हाम्रो राफ्टिङ चाहिँ यो चाहिँ वर्ल्ड क्लास छ है भनेर लोकल लेभलमा नि बुझाउन सकियो भने हाम्रा स्वदेशी अब पछिल्लो 7-8 वर्षदेखि चाहिँ स्वदेशीहरू नै बढी हुनुहुन्छ राफ्टिङ इन्डस्ट्रीमा राफ्टिङ गर्ने, तर अझ पनि पुगेको छैन है। हामीले जति पनि बुझाउन सक्यौँ अलिकति केन्द्रीकृत भएर बुझायौँ, तर अब चाहिँ हामी डिसेन्ट्रलाइज हुनुपर्छ र सबैतिर बुझाएर सबै नदी नालामा वान डे ट्रिप चाहिँ चलाउनुपर्छ है भनेर ती बुझाउन र ओभरअल मार्केटिङ भनौँ, डोमेस्टिक मार्केटिङमा चाहिँ हामीले विशेष पहल दिनैपर्छ, गर्नैपर्छ।
अब यो रोजगारीको कुरा पनि यहाँ आउँछ। कतिपय लकडाउनले गर्दाखेरि ऱ्याफ्टिङ व्यवसायको रोजगार धरापमा पर्यो पनि, यो पेसा सङ्कटमा गयो भन्ने पनि कुरा आएको छ, यसमा चाहिँ के भन्नुहुन्छ?
हजुर, अब तपाईँले एकदम महत्त्वपूर्ण क्वेसन उठाइदिनु भयो। लकडाउन हुनुभन्दा पहिलादेखि हामी बन्द छौँ। म यो किन भन्दैछु भने जब डिसेम्बरको 30, 31मा कोरोना भयो चाइनाको वुहानबाट, हामी नेपालमा अलिकति हल्ला आउनलाई जनवरीको 15-16तिरबाट यहाँ चाहिँ कोरोना अब विश्व महामारीको रूपमा जाँदैछ भन्ने कुरो WHOले लगायतले निकालेपछि यो कसरी जान्छ भन्ने कुरो एकचोटि मानसमा कस्तो चेत फैलियो वा हामीले कस्तो चाहिँ मार्केटिङ गरिदियौँ भने यो चिसोले जान्छ है भन्ने खाले कुरो गरियो। चिसो भन्ने कारण हामी त प्रत्यक्ष खोला नदी नाला पानी सबभन्दा पहिला प्रभावमा पऱ्यो, पर्यटन क्षेत्र त सबभन्दा फर्स्टमा पऱ्यो।
अनि त्यसको प्रभावमा परियो, एकदम छँदैछ,
त्यसमा पनि राफ्टिङ व्यवसाय डाइरेक्ट जलसँग पानी, हजुर, त्यसले चाहिँ अब तपाईँ पानीमा जाँदाखेरि चिसो लाग्छ, खोकी लाग्छ, रुवा लाग्छ भन्ने भएपछि त्यो चाहिँ कोरोना हो कि भन्ने खाले एकचोटि जुन चाहिँ आयो।
जलसँग पानीसँग जोडिनु पर्ने भएको भएर, खेल्नु पर्ने भएको भएर।
हुन त बिस्तारै हामीले जनचेतना बिस्तारै अब कोरोना भनेको ट्रान्समिसन हो है, चिसोमा पानीमा जाँदैमा रुवा लाग्दैमा कोरोना होइन भन्ने अहिले त हामीले थाहा पायौँ। तर त्यस बेलामा चाहिँ तपाईँलाई रुवा लाग्यो भने नि कोरोना हो कि भन्ने शङ्का, तपाईँको हस्पिटलले तपाईँलाई नजचाउने अवस्था, यी यस्ता अवस्थाले हामी सबभन्दा पीडामा थियौँ। र यो गर्दै गर्दा हामीले सेप्टेम्बर, अक्टोबर, नोभेम्बरको सिजनमा हामीले जति पनि ट्रिपहरू गरेर अलिअलि व्यवसायीले कमाउने अवसर पाए। 2020को तपाईँलाई भिजिट नेपाल इयरको केसले गर्दा हामीले हाम्रा कमाइहरू लगानी त्यसमा गऱ्यौँ। 2020 भनेको 20 लाख पर्यटक आउँछन्, 20 लाख पर्यटक भिजिट नेपाल इयर, हजुर एकदम चर्चित विषय हो।
ओ, त्यो भिजिट नेपालको कुरा पनि भयो, चर्चा पायो होइन, खर्च पनि कति लगानी पनि गरे नि पर्यटन व्यवसाय सबैले।
हजुर, म
हजुर।
सबै व्यवसायीले गर्नुभयो। राफ्टिङ व्यवसायमा नि भनौँ 3 महिना जुन कमाइ थियो त्यो कमाइ इन्भेस्ट भइसकेको थियो र जनवरीको सुरुवातमै हामी पीडामा परेपछि हामी मजदुरहरू भनौँ, यसमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा लाग्नुभएका मजदुरहरू, हामी व्यवसायीहरू सबभन्दा बढी पीडित हामी दुवै पक्षमा छौँ। किनभने हामीले अन्य व्यवसायीले मार्चको पहिलो हप्ता दोस्रो हप्तासम्म केही न केही रूपले व्यवसाय गर्नुभयो भनेको हामी त जनवरीको फर्स्ट विक वा सेकेन्ड विकबाटै बन्द छौँ भनेको अन्य व्यवसायीभन्दा हामी 3 महिनाले पछाडि छौँ है। ती व्यवसायीलाई हामीले र व्यवसायी र मजदुरलाई कसरी बचाउने भन्दाखेरि अब अहिले त हामीले नेपाल सरकारको नीति, तपाईँको बजेट, त्यहाँबाट अहिले त मौद्रिक नीति नै आइसकेको छ।
आइसकेछ।
हुन त मौद्रिक नीतिले हामीलाई धेरै
तपाईँहरू खुसी हुनुहुन्छ है मौद्रिक नीति आएपछि?
होइन, मौद्रिक नीतिलाई हामी एकदमै खुसी छौँ भनेको हामीले मागेका धेरै विषयहरू समावेश भएको छ। यद्यपि 100% त छैन, तर धेरै विषय समावेश छ। तर ती विषयलाई अब कार्यान्वयनमा कसरी जान्छ भन्ने कुरो अब हेर्ने र किनभने हामी नेपालमा चाहिँ कस्तो छ भने नीति निर्माण चाहिँ एकदम राम्रो हुन्छ तर कार्यान्वयन एकदम फितलो छ। अब यसपालि चाहिँ त्यस्तो नहोस् भन्ने कामना हो।
र अर्को कुरो के हो भने हामीले नीति सँगसँगै हाम्रा कर्मचारीलाई कसरी बचाउने त नि भनेर हामीले पर्यटन मन्त्रालय, हाम्रो जो चाहिँ लाइन मिनिस्ट्री हुनुहुन्छ पर्यटन मन्त्रालयमा हामीसँग रहेका, हामीसँग अन्दाजी 1300-1400 जना गाइडहरू हुनुहुन्छ प्रत्यक्ष प्रोफेसनल गाइडहरू।
हजुर।
अब तीभन्दा अलावा किचन स्टाफ भनौँ, अरू अन्य स्टाफहरू पनि हुनुहुन्छ। हामीसँग लगभग 5000को हाराहारीमा राफ्टिङमा प्रत्यक्ष स्टाफहरू हुनुहुन्छ। अब व्यवसायीहरू त्यही अनुसारको हुनुहुन्छ, लगानी त्यही अनुसारको भएको छ। र हामीले के भनेको छौँ, नेपाल सरकारलाई एटलिस्ट नयाँ नदीमा राफ्टिङ सम्भाव्यता अध्ययन गर्नलाई हाम्रा गाइडहरूलाई परिचालन गरिदिनुहोस् यो शून्य समयमा, यसले नयाँ मार्केटिङको बाटो खुल्छ।
एकदमै।
अनि हाम्रा व्यवसायीलाई मौद्रिक नीतिले धेरैसम्म समाहित गरेको छ। यद्यपि हामीले भनेको जस्तो चाहिँ होइन, तर धेरैसम्म धेरै हदसम्म हाम्रा व्यवसायीलाई राहत भएको छ। अब हामीले हेर्ने भनेको हाम्रा कर्मचारीहरूलाई हामीसँग टिकाइराख्नुलाई तपाईँलाई भनौँ राफ्टिङ इन्डस्ट्रीमा एउटा गाइड उत्पादन गर्नलाई लगानी धेरै ठुलो पर्छ।
कति जति पर्छ?
हामी लगानी हामीले पैसामा चाहिँ भन्न सक्दैनौँ। उहाँहरूलाई 3-4 वर्ष पहिलादेखि ल्याएर एसिस्टेन्ट गाइड भनौँ, उहाँलाई पौडी खेल्न सिकाएर एसिस्टेन्ट गाइडबाट गाइडमा गाइडिङ सिकाएर तपाईँको 2 वर्ष 3 वर्ष गाइडिङ को गरेपछि बल्ल उहाँहरूलाई सरदारको रूपमा वा मेन गाइडको रूपमा जसले चाहिँ हाम्रो सबै ब्रिफिङ गर्न सक्छ भनेको 7-8 वर्ष चाहिँ उहाँहरूको लगानी भनेको व्यवसायीहरूको लगानी एउटा व्यक्तिमा गाइड बनाउनलाई लाग्छ।
प्रोसेस लामो छ।
ती गाइडहरूलाई आज जोगाउन सकिएन भने भोलि हाम्रो राफ्टिङ व्यवसाय धरापमा छ।
ती जनशक्तिहरू पलायन हुने अवस्था सिर्जना चाहिँ भएको छ है अहिले चाहिँ।
हजुर, अहिलेको अवस्थामा हामीलाई ती जनशक्ति पलायन हुन सक्ने अवस्था एकदमै म्याक्सिमम् बढेको छ। यद्यपि अब भदौ 1 गतेबाट खुल्ने भनेको छ, अहिलेसम्म हुनु भएको छैन, त्यो हाम्रो भाग्यको कुरो भन्नुपर्छ। र भदौ 1 गतेबाट खुल्दै गर्दा हामीले डोमेस्टिक अब इन्टरनेसनल भनौँ, भदौ 1 गतेबाट इन्टरनेसनल फ्लाइट खुल्दै गर्दा पनि इन्टरनेसनल अराइभल कतिको हुन्छ त्यो हेर्न बाँकी छ। तर हामीले चाहिँ अहिले नाराले विशेष गरी राफ्टिङ इन्डस्ट्रीलाई चलायमान बनाउने भनेको डोमेस्टिक टुरिज्म हो अहिले तत्कालको लागि। र त्यसलाई चाहिँ हामीले हेल्थ प्रोटोकल जुन सरकारले लागू गर्यो त्यो अनुसारको हामीले एउटा ब्रिफिङ गरेर, मिडिया ब्रिफिङ गरेर भनौँ न जनसमुदायसम्म सबै लोकल लेभलसम्म पुर्याइयो भने हामीसँग फेरि आकर्षित हुनुहुन्छ र हाम्रा जनशक्तिहरू जोगिन सक्छन् भन्ने कुरो राखिराखेका छौँ।
अब फेरि म यही प्रश्न सोध्दैछु, नाराले के के गर्दैछ अब?
अब विशेष गरी मैले भर्खरै पनि भने हाम्रा जनशक्ति र हाम्रा जति पनि लगानी
नयाँ प्याकेजहरू हुन्छ, आकर्षित प्याकेजहरू के के ल्याउँदैछ ऱ्याफ्टिङको लागि?
मैले भने अब हामीले अहिले सस्टेन हुने हो, न कि रिभाइभल होइन, सर्भाइभ। हामी अहिले सर्भाइभलको फेजमा हुनु पऱ्यो। सर्भाइभल हुनलाई हामीले प्राइसमा केही क्यालकुलेट गर्न सक्छौँ आकर्षित गर्नलाई होइन, त्यसमा अब बढाउनुपर्छ भन्ने होइन।
एकदमै।
सस्टेन भनेको त्यही लेभलमा राखेर नै हाम्रा हेल्थ प्रोसिड्योर गर्दा हाम्रा अपरेसनमा केही कस्ट बढ्न आउँछ। अब त्यो कस्ट बढे पनि हाम्रा पुराना रेटमा मात्र हामीले हाम्रा कस्टमर तान्न सक्यौँ भने सस्टेन त हुन सकियो। र हामीले चाहिँ अहिले स्पेसली के भनेको छौँ, सबै कम्पनीहरूलाई लिमिटेड बाँडेर हामी व्यवसाय गरौँ है, हामी सबै सस्टेन हुनुपर्छ रिभाइभलमा, अनि फेरि अर्को चरणमा छलफल गरौँ भन्ने एउटा त्यो भयो। हाम्रा राफ्टिङ गाइडहरूलाई अल्टरनेटिभ के गर्न सकिन्छ भनेर हामी त्यो छलफलमा छौँ। भनेको उहाँहरूलाई नदी सरसफाइमा लाउन सकेला, जनचेतनाका कुराहरूमा हामीले उहाँहरूलाई परिचालन गर्न सक्यौँ, किनभने उहाँहरू प्रोफेसनल भइसक्नु भएछ, 7-8 वर्ष यही राफ्टिङ इन्डस्ट्रीमा लाग्नु भएको छ, उहाँहरू प्रोफेसनल हुनुहुन्छ। उहाँहरूलाई चाहिँ यही विषयमा चाहिँ लाउन सकियो भने हाम्रो इन्डस्ट्री सदाका लागि रहन्छ र उहाँहरूलाई पनि अहिले सस्टेन गर्न सकिन्छ। र अर्को कुरो तपाईँलाई मैले एउटा के भन्नै पर्छ भने राफ्टिङ इन्डस्ट्रीका गाइड भनेका हाम्रो विश्वमा बिक्ने प्रोफेसनलिजममा पर्दछ
कतिपयले यहाँ फेरि म यहाँ रोकेँ, कतिपय हाम्रा गाइडहरू चाहिँ नेपाल छोडेर विदेश पनि जानुभएको छ कि उहाँलाई त्यहीँ नेपालमै रोक्नुपर्ने हो नि त। हामीले सिकाए उत्पादन गऱ्यौँ, ती जनशक्तिहरू विदेशमा गएर बिक्री हुँदाखेरि त हामीलाई घाटा हुने हो नि त।
होइन, तपाईँले एकदम महत्त्वपूर्ण कुरा हो। तर हामीसँग उहाँहरू 100% पलायन चाहिँ हुनु भइसकेको छैन। हामीसँग तपाईँलाई अहिले पनि थाहा छ, हामीसँग सिजन र अफ सिजनका कुराहरू छन् टुरिज्म इन्डस्ट्रीमा।
एकदमै हो, त्यसले पनि प्रभाव पार्छ।
हामीसँग 6 महिना सिजन भनौँ, 3 महिना 3 महिना 3 महिना 3 महिना गरेर हामीले 12 महिनालाई डिभाइड गर्दाखेरि पहिलो 3 महिना सिजन आउँछ, त्यहाँबाट फेरि 3 महिना अफ सिजन, त्यहाँबाट फेरि 3 महिना, त्यसरी आउँछ। त्यो गर्दै गर्दा हाम्रा म्याक्सिमम् गाइडहरू अहिले विदेशमा 3 महिना काम गर्न जानुहुन्छ। र हो तपाईँले भने जस्तो पलायनै नभएको त होइन फेरि, तर एकदम मिनिमम रूपमा पलायन हुनुभएको छ। उहाँहरूलाई रिटेन गर्नलाई मैले अघि पनि भने सरकारले एउटा कार्यदिशा नदेखाउने र राफ्टिङ इन्डस्ट्रीको भविष्य उज्जवल छ है नभन्ने हो भने हामीले उहाँहरूलाई रिटेन गर्न गाह्रो छ। किन तपाईँको प्राइभेट सेक्टरले मात्र चाहेर उहाँहरूलाई रिटेन गर्न सक्ने अवस्थै छैन अहिले।
सरकारी तवरबाट पनि केही सहयोग भयो भने यो पेसा फस्टाउन सक्छ।
सहयोग हजुर हजुर
तर पटक पटक तपाईँहरूले अनुरोध, आग्रह, ध्यान आकर्षण गराउँदा पनि सरकारको ध्यान नपुग्नुको कारण कमजोरी चाहिँ कसको देख्नुहुन्छ, किन पुगेन?
मैले यो चाहिँ के भन्यो भने हामीसँग स्थायी सरकार थिएन अलि पहिलासम्म, किनभने स्थायी सरकार नआउनु भनेको हामी आफै भनौँ देशै पछाडि परेको अवस्था, राफ्टिङ इन्डस्ट्री यसै पनि पछाडि छ र एउटा सरकारलाई बुझाइयो, उहाँहरूको डेट्स भनौँ उहाँहरू सकिनुहुन्छ, अर्को आउनुहुन्छ, कार्यकाल सकिँदै गर्दा अर्को आउँदै गर्दा फेरि बुझाउन गाह्रो थियो।
कार्यकाल सकिन्छ,
र अहिलेको हामीले लाइन मिनिस्ट्रीलाई अहिले चाहिँ हामीले लाइन मिनिस्ट्रीलाई बुझाएर उहाँ कन्भिन्स हुनुहुन्छ अहिले।
5 वर्षको सरकार छ नि त अहिले त लामो।
र तपाईँलाई भन्नै पर्ने एउटा के छ भने हामीले भिजिट नेपाल इयर 2020 हुँदै गर्दाखेरि कर्णालीमा वर्ल्ड लङ्गेस्ट राफ्टिङ रेस भनेर हामीले अपरेसनको लागि तयारी 80% तयारी गरिसकेका थियौँ। तर दुर्भाग्य अहिलेको यो महामारीले गर्दा हामीले त्यसलाई स्टप गरेर 2021मा पोस्टपोन गरेका छौँ। तर यति भन्दै गर्दा कोरोनाको प्रभाव कहिलेसम्म रहन्छ थाहा भइसकेको छैन। त्यो पश्चात हामीलाई
तर पनि यो विषम परिस्थितिमा कसरी जाने भनेर त हामीले एउटा तयारी त गर्नुपर्ने छ।
होइन अवश्य छ। अब हामीले यो विषम परिस्थितिलाई सधैँ विषम परिस्थितिमा राख्न हुँदैन होइन। हरेक रातपछि उज्यालो हुन्छ होइन, घाम लाग्छ नै होइन। पानी आज बर्खा छ भन्दैमा भोलि घाम नलाग्ने हुँदैन। घाम लाग्छ भने चाहिँ हामी व्यवसायी अहिलेसम्मको अवस्थामा चिन्तित छौँ, तर हामीले यो व्यवसाय छोड्नुपर्छ भन्ने खाले भावना हामीमा आइसकेको छैन।
छैन।
यो भनेको हाम्रो राम्रो पक्ष भन्नुपर्छ र हाम्रा राफ्टिङ गाइडहरूलाई पनि आजसम्म लिएर जानुपर्छ।
असरलाई अवसरमा लिएर जाने पर्छ भन्नेमा हुनुहुन्छ तपाईँहरू।
हजुर हजुर, यो हाम्रो अवसर होइन, तर अब यसलाई चाहिँ अवसरमा बदल्नुपर्छ है। हामीले राफ्टिङ इन्डस्ट्रीमा अब प्रोफेसनलिजम देखाउने होइन, हामी अहिलेसम्म प्रोफेसनलिजममै छौँ, तर योभन्दा नि बढी स्ट्यान्डर्ड बनाएर मार्केटिङ गरेर विदेशीहरू, तपाईँ भन्नुहोस् दुबई कतारमा वर्ल्ड रेस भइसक्यो, हामी नेपालमा किन नगर्ने होइन। ती त्यस्ता कुराहरूले अहिले नेपाल सरकारले एप्रुभ गरिसकेको अवस्था पनि हो।
एकदमै।
2020को भिजिट नेपाल 2020 भनेको यो युनिक प्रोडक्टमा हुन्थ्यो, तर दुर्भाग्य त्यसलाई हामीले 2021मा ट्रान्सफर गरिसकेका छौँ। आशा गरौँ 2021सम्ममा हाम्रा सबै स्थितिहरू सामान्य हुन्छन्। हामीले त्यो गर्न सक्यौँ भने राफ्टिङ इन्डस्ट्रीले सबभन्दा ठुलो बेनिफिट 2021को राफ्टिङ रेसबाट पाउँछ। त्यति भन्दै गर्दा अहिले यो बिचमा चाहिँ केही नगर्ने भन्न खोजेको होइन। हामीले यो बिचमा डोमेस्टिक टुरिज्मलाई फोकस गरेर डोमेस्टिक टुरिज्म मार्केटिङ गर्ने, सस्टेन गर्नको लागि, तर रिटेन चाहिँ हामीले विदेशी पर्यटकै हो र विदेशी पर्यटक ल्याइयो भने हाम्रो देशको अर्थतन्त्रलाई ठुलो टेवा पुग्छ।
हो, टेवा पुग्छ। हस्, हाम्रो निमन्त्रणा स्वीकार गरेर आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you, धन्यवाद।
मैले पनि कार्यक्रम हिमाली मन्थनबाट बिदा लिने बेला भइसकेको छ। यो हो टेलिभिजन हेर्दै गर्नुहोला।